नो।
तपाईँले दीर्घकालीन समस्याका हल गर्नुपर्छ भनेर त भन्नुभयो, तर अहिले वर्तमान समयमै समस्या छ नि त। यो अहिले त एकजना बहिनीको सुर्खेतमा बलात्कारपछि हत्या नै भइसक्यो, सानी नानीको। यी समस्याहरूलाई हल गर्नको लागि अहिलेको प्रधानमन्त्रीसँग तपाईँको अपेक्षा के हो भनेर सोधेको मैले।
ओके, अहिलेको
के भन्छ नि, झुटो बोल्नेलाई सत्य बोल्ने मिसिन ल्यायो भन्दा यो निर्मला के अरे, निर्मला सरी, यो बहिनी एलिसा बहिनीलाई अहिले बहिनी मृतक अवस्थामा हस्पिटलमा नाङ्गो अवस्था छ। यो बहिनीलाई जिउँदो गर्ने मिसिन चाहिँ छैन यो नेपालमा। सायद ऊ जिउँदो भइदिएको भए उसले आफ्नो बहिनी दिन्थ्यो होला नि त। के खालको पुलिसहरूले पनि के खालको समाचारहरू भोगिरहेछ के, देखाइरहेछ के।
तपाईँ भोलि सुर्खेत जाँदैछु भन्दै हुनुहुन्थ्यो, किन भन्नुहोस् त?
म भोलि सुर्खेत जाँदैछु, मलाई चाहिँ चित्त
ठिक छ, ल ल ल ल
यता
लिनुहोस् न।
ब्याकग्राउन्ड चाहिँ यहाँ राखौँ क्या, त्यो टाढा
होइन ठिक छ क्या, पर्दैन, उयो छँदैछ।
होइन, यो कति लिइसक्यो कि
ल भयो, ल
एकैछिन यो पनि चिप्काइदिनु ल।
कहाँ यो मिल्दैन हो ट्रपानो, एक मिल्ने ठाउँै छैन हेर्नुहोस्, सक्दैन,
समात्न सकिन्छ?
दाइ म गर्छु।
यतै हाल्नु।
अड्काउँदै त्यसलाई थिच्नुपर्ने भयो एकैछिन ल।
तपाईँ इनिशा विकको न्यायको लागि यहाँ आउनु भएको छ, अब दोषीमाथि के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कारबाही हुनुपर्छ।
कस्तो कारबाही हुनुपर्छ?
अब हाम्रो नेपालको कानुनमा त के अरे फाँसी दिने ऊ त कानुन त बनेको छैन, अब त्यस्तो कानुन बन्नुपर्छ।
तपाईँ यो दिन मात्रै होइन, यो दिनभन्दा अगाडि पनि आउनु भएको थियो तपाईँ।
हजुर,
अब के छ त अब उहाँको यो न्याय प्रक्रिया फैसलाहरू के के भइरहेको छ?
म बहिनीको लागि मात्र होइन, मैले जति पनि सुदूरपश्चिममा घटेको घटनाहरूलाई चाहिँ मैले आफ्नै घरको दिदीबहिनीको घटेको जस्तै गरेर मैले सपोर्ट गरेको छु, साथ दिएको छु। अब यो बहिनीलाई चाहिँ के अरे 4जना केटाहरूले बलात्कार गरेर चाहिँ मारेको अवस्था छ। अब जुन वडा कार्यालयबाट जुन सचिवले चाहिँ त्यो बच्चाहरू, जुन अपराधी बच्चाहरूलाई चाहिँ के अरे नाबालिका हो, यिनीहरू चाहिँ नाबालिका हो भन्ने जस्तो कुराहरू आएको छ। कन्डम लाएर बलात्कार गर्ने पनि नाबालिका हुन्छ ल भन्नु नि तपाईँ। अब कन्डम लगाई लगाई बलात्कार गरेको छ त्यो बच्चालाई, कसरी नाबालिका हुन्छ त्यो? ल भन्नु त, त्यो क्वेसन दिनु पर्दैन। अनि नेपाल प्रहरीले चाहिँ के भन्छ भने झुटो बोल्नेलाई सत्य बोल्ने मिसिन ल्यायो भन्दा यो निर्मला के अरे, निर्मला सरी, यो बहिनी एलिसा बहिनीलाई अहिले बहिनी मृतक अवस्थामा हस्पिटलमा नाङ्गो अवस्था छ। यो बहिनीलाई जिउँदो गर्ने मिसिन चाहिँ छैन यो नेपालमा। सायद ऊ जिउँदो भइदिएको भए उसले आफ्नो बहिनी दिन्थ्यो होला नि त। के खालको पुलिसहरूले पनि के खालको समाचारहरू भोगिरहेछ के, देखाइरहेछ के।
तपाईँ भोलि सुर्खेत जाँदैछु भन्दै हुनुहुन्थ्यो, किन भन्नुहोस् त?
म भोलि सुर्खेत जाँदैछु, मलाई चाहिँ चित्त बुझेको छैन। यो मिसिन कुनै पनि झुटालाई सत्य बोल्ने मिसिन हुँदैन। त्यसो भए यो बहिनी अहिले जिउँदो छैन, यो बहिनी अहिले बितेको छ, यो बहिनीको लाई मिसिन पनि लगाएर यो बहिनीलाई जिउँदो बनाइदेऊ न त नेपाल प्रहरीले सक्छ भने किन झुटो बोल्ने? अरू एउटा नेपाली के अरे एउटा एमालेको कार्यकर्ता एउटा प्रमुख के मन्त्री हुनुहुन्छ अरे, उहाँले चाहिँ छिटो छिटो लास उठा लास उठा लास उठा भनेर दबाब दिइरहनु भएको छ अरे। लासलाई किन उठाउने? न्याय पाएकै छैन। निर्मला पन्त बहिनीले बवाल गर्छु, झगडा गर्छु त्यहीको प्रहरीसँग, त्यहीको किन मजाले सक्छु लगेर मजाले म झगडा गर्न पनि सक्छु, उसँग उसलाई गएर जवाब पनि सक्न सक्छु।
अब सुर्खेत गएर के गर्नुहुन्छ तपाईँ? कोसँग गर्नुहुन्छ? भनेपछि प्रहरीसँग धक्कामुक्की गर्न जाँदै हुनुहुन्छ।
ले
न्याय चाहिँ झगडा गरेर मिल्छ त?
न्याय भनेको झगडा गरेर त मिल्यो नि, यहाँ मान्छे जम्मा नभइदिए भए न्याय पाउँथ्यो त? ल भन्नुहोस्, अहिले तपाईँहरू के को लागि बुङ ठडाउनु भइरहेको छ अहिले? हामीले यहाँ बोले पो तपाईँहरूले बुङ लिने हो नि त इन्टरभ्यू त।
भनेपछि सुर्खेत गएर बवाल गर्नुहुन्छ।
हजुर एकदमै हो, एकदमै।
कति दिन बस्नुहुन्छ?
अब हेर्दै जाउँ कति दिन बस्छु, 3 गते मेरो यहाँ आउनु पर्ने काम छ, अब म भोलि जाँदैछु।
भनेपछि इनिशा विकले न्याय नपाएसम्म तपाईँ सुर्खेत बस्ने?
हजुर एकदमै।
हामी
मैले चाहिँ सुर्खेतमा मलाई त्यति थाहा थिएन होइन, मैले यहाँ एउटा के अरे शर्मिला साई बहिनीलाई उद्धार गरेर सुर्खेत पठाइदिएको थिएँ। त्यहाँको त्यो देखेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँ पनि आइदिनु पऱ्यो, आवाज बोलिदिनु पऱ्यो भनेर चाहिँ मलाई कुरा राख्नु भएको थियो। तर म भोलि जाँदैछु म चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
हामीले घर घरबाट महिलालाई एउटा वस्तुको रूपमा मात्रै हेर्न छाडेर हामीले महिलालाई पनि एउटा समान हक भएको एकजना मानव भयो भनेर हेर्न सुरु गर्दैनौँ। यो सिस्टम र यो बलात्कारको केस सधैँ आइरहनेछ, थपिरहनेछ। जति कडा सजाय दिनुहोस्, मानसिकताबाट जब हराउँदैन नि यो कुरा, मानसिकताबाट एउटा महिलाको अङ्गलाई चाहिँ सेक्सुअली अब्जेक्टिफाई गर्न छोडिँदैन, उहाँलाई चाहिँ यौनको सामग्रीको रूपमा मात्रै लिन थालिन्छ नि, तबसम्म यो सोच र यो केसेसहरू बन्द हुँदैनन्। यसको लागि तपाईँहरूको अब सक्षम नेतृत्व लिएर जाँदै हुनुहुन्छ। हामी 7 महिना भयो उहाँहरूको कथा सुन्नुभयो भने कसरी प्रशासनले उहाँहरूलाई दुःख दिएको छ, अहिलेसम्म उहाँहरूको परिवार राति सुत्न सक्नुहुन्न, काममा बाहिर जानुहुन्छ, समाजमा उहाँहरूलाई मिल्नको लागि कसरी दबाब दियो, उहाँहरूलाई कसरी चाहिँ अहिलेसम्म ढिलासुस्ती गरिदिएको छ। यो केस त उहाँहरूको मात्रै होइन, कति महिला छन् होला जसले चाहिँ आफ्नो कुरा अगाडि राख्न नपाउँदै पनि केसलाई सेलाएर मिलाउने गरिन्छ। मुचुल्का उठाउँदैदेखि यो केसमा चाहिँ कहाँबाट पैसा खाने भन्ने चलखेल हुन सुरु गर्छ। अब यसमा हामीले दबाब दिएनौँ, हामी सबैजनाले यसरी खबरदारी गरेनौँ भने हामी महिला आफ्नो घरमा पनि सुरक्षित छौँ। तपाईँहरूले यति चाहिँ हामीलाई सुरक्षित तरिकाले हामीले पनि नेतृत्व गरेर हामीले पनि गरी खान सक्ने एउटा देश बनाइदिनु भयो भने तब मात्रै यो देशका महिला पनि नेतृत्व तहमा पुगेर केही गर्न सक्ने हुनेछन्। हामी सबै महिलाको हजुरलाई यही आग्रह छ।
सम्पूर्णमा आज यस रोडमा हामी नारीको न्याय माग्दै हामी यहाँ उपस्थित भएको छौँ। सबै दिदीबहिनीहरू कति पीडित परिवार हुनुहुन्छ, कति बाहिर यो यहाँ आन्दोलन भइरहेको छ भन्ने कुराले हौसला दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। सबैलाई हृदयदेखिकै धन्यवाद दिन चाहन्छु। मेरो घर चाहिँ खोटाङ हो, मेरो नाम चेतना शिवा। मेरो भाउजू चाहिँ अफिसबाट घर फर्केर आउँदै गर्दा समूहद्वारा विभत्स तरिकाले बलात्कारपछि हत्या भएको छ। अहिलेसम्म हामीले न्याय पाएको छैन। 2082 साल भदौ महिनाको 30 गते घटेको घटना हो। पुलिस प्रशासनले केही नै शङ्कास्पद व्यक्तिहरूलाई अनुसन्धान राखेको छैन र एउटा दीपक सार्की नामकको व्यक्ति 14 वर्षीयलाई मात्रै सुधार केन्द्रमा राखिएको छ र के अरे अरू शङ्कास्पद व्यक्तिहरू खुल्याम हिँडिरहेको छ। पुलिस प्रशासनलाई हामीले घटना घटेको 100-150 मिटर पर हामीले शङ्कास्पद व्यक्तिको कपडा भेटेर हामीले बुझाउन जाँदाखेरिसम्म पुलिस प्रशासनले लिन मान्नु भएन।
यो घटना सुनाउन है एकचोटि।
हामीले गृह मन्त्रालयमा, दलित आयोगमा हामीले ज्ञापन पत्र बुझाएको थियौँ। हाम्रो देश पनि त्यस्तै तहस नहस भइरहेको थियो। हाम्रो कुरा कसैले सुनाइ भएन। हामीले गर्नु सक्ने ठाउँमा पहल गऱ्यौँ। अहिलेसम्म हामीले हाम्रो भाउजूको न्याय गुमाएको छौँ। 7 वर्षको नानी छ। मेरो घर खोटाङमा बुबाहरूले सकेसम्म पहल गरिरहनु भएको छ। म पनि यहीँ बसिरहेको थिएँ र सम्पूर्ण यो इनिशा विक, निर्मला पन्थ, रेश्मिका परियार यस्ता व्यक्तिहरूलाई विवश तरिकाले स्कुल पढ्ने जाँदाखेरि स्कुल बाटोमै हत्या भएको छ।
अहिले पक्राउ गरेको कति वर्षको केटा रहेछ रे?
अहिले 14 वर्षको दीपक सार्की नामकको व्यक्तिलाई मात्रै पक्रिएको छ। अरू शङ्कास्पद व्यक्तिहरू खुल्याम हिँडिरहेको छ।
अनि एनिसाले प्रमाणहरूको पनि भन्नु न, प्रमाणहरू भेटाएको, सर्टहरू भेटाएको।
अनि हामी त्यही भन्दैछु हजुरलाई, के अरे हाम्रो त्यो घटनास्थलदेखि 150 मिटर पर चाहिँ 1-1.5 महिना पछि घटना घटेको 1-1.5 महिनापछि हामीले शङ्कास्पद व्यक्तिको कपडा भेटेर पुलिस प्रशासनलाई बुझाउन जाँदाखेरि पुलिस प्रशासनले लिन मानेन। दुःखमय कुरा छ, त्यो कपडा हामीसँग छ, घरमा राखेको छौँ। त्यो कपडा हामीले त्यो कपडा घरमा राखेको छौँ। अनि त्यसपछि सधैँ गएर त्यहाँ बुझ्दाखेरि पुलिस प्रशासनले के भन्नुहुन्छ भने तपाईँहरूको अनुसन्धान भइरहेको छ, हामीले किटानी जाहेरी दिँदा पनि लिन मान्नु भएन, किन तपाईँहरूले दुश्मन बढाउनुहुन्छ? हामीले आफ्नो तरिकाले अनुसन्धान गरिरहेको छौँ, पीडित परिवारलाई हामी न्याय दिन्छौँ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, पीडित परिवारले त मन भएर बस्ने हो भन्नुभयो। हामी यति धेरै अब पीडामा पऱ्यौँ, हामीसँग यसरी बोल्नुपर्ने, हरेक ठाउँमा उठ्नुपर्ने, हामीसँग हिम्मत आँट भएन।
अनि सुन्नु न, अर्को
स्थानीय व्यक्तिहरू कसैले हामीलाई साथ सपोर्ट गरेनन्। एउटा दलित महिला दिदीबहिनीहरू कसैले पनि आवाज उठाएन हाम्रो लागि।
को चारजनालाई किटानी हाल्नु भएको छ अरे भन्नु न, को को हो?
त्यो व्यक्तिहरूको नाम पनि अहिले
चारजनालाई तपाईँहरूले किटानी हाल्नु भएको नि त सामूहिक बलात्कार गर्यो भनेर, त्यो पनि भन्नु न।
हजुर हजुर हजुर
को कोलाई चाहिँ तपाईँहरूले मुद्दा किटानी हाल्नु भएको छ?
मतलब त्यही स्थानीय व्यक्तिहरू नै छ त्यहाँनिरको भन्नु।
कति वर्षको केटाहरू हो, को को हो?
तिनीहरू चाहिँ मतलब बिहे गरेकै केटाहरू हो, तिनीहरूको घरमा पनि श्रीमतीहरू छ। तिनीहरू चाहिँ 25-26 वर्ष प्लस भएकै केटाहरू हो।
हजुर,
अनि अहिले नाबालकलाई मात्रै त हत्यारा होस् भनेर, अनि उसले पनि अहिले बयानमा मैले मात्रै गरेको हो भनेर उसले बयान गरिरहेछ। यहाँ राजनीति चलखेलको पुरै यहाँ पाटो चलिसकेको छ। त्यही भएर त्यो व्यक्तिले मैले मात्रै घटाएको घटना भनिरहेछ।
त्यसो भए प्रहरीले किटानी चाहिँ उनीहरूको चारजनाको विरुद्धमा लगेन होइन?
हजुर लगेन। अनि किटानी जाहेरी पनि लिन मानेन। त्यही भएर हामी यस फिल्डमा उत्रेको छौँ। मेरो भाउजूको लागि न्याय नमरोस्। अब जस्तै दाई आउनु भएको छ, खगेन्द्र सुनार दाई, उहाँलाई आत्मादेखिकै धेरै धेरै धन्यवाद दिन। त्यहाँ काठमाडौँमा बसेको छु। अहिले नानीलाई लिन जाने मान्छेसम्म छैन। मैले मेरो फुपूलाई लिन जानु परेर छोडेर आएको छु। त नानी नै अनसेफ भइरहेको छ।
सँगसँगै रेशमिकाको घटना पनि उठ्छ क्या अब सँगसँगै।
मैले सकेसम्म सेभ गरिरहेको छु। अनि नानीले पढ्नसम्म सकिरहेको छैन। एकोहोरी राख्ने म्यामहरूले कम्प्लेन गर्नुहुन्छ बोर्डिङबाट। कुनै पनि हालतले सम्झिने सक्ने ठाउँ छैन। एकदमै विपक्ष अफिसबाट आउने गर्दा मेरो भाउजूलाई हत्या, त्यो घटनामा गएर हामी सबैजनाले अनुसन्धान गर्न सक्छौँ। एउटा हुँदैन भने म यहीँ झुन्डेर मर्न तयार छु। हामी छोरी भएर जन्मिन सक्ने स्वतन्त्र तरिकाले हाम्रो लागि न्याय मरेको छ भने यस्तो यस्तो दाईहरू उठ्नु भएको छ। अब अर्कै तरिकाले कानुन बनाउनुहोस्। जस्तो तरिकाले अहिले योभन्दा अगाडिको राजनीतिक नेताहरूले चलखेल गरे, अब हामीलाई यो स्वतन्त्र तरिकाले बाँच्ने अधिकार दिनुहोस्। म दाईहरूलाई भन्न चाहन्छु, सजायमा मात्रै सीमित होइन, फाँसी दिने कानुन बनाउनुहोस्। अनुरोध गर्छु दाईहरूलाई।
जसरी इनिशा विकको चाहिँ राष्ट्रिय मुद्दा भयो नि, रश्मिका परियारको पनि राष्ट्रिय मुद्दा हुनुपर्छ क्या, किनभने न्याय चाहिँ हेर्नुहोस् रेश्मिका परिवारको चाहिँ बलात्कारपछि हत्या भयो नि, यो घटिरहेका थियौँ।
हस्, म यति नै भन्न चाहन्छु।
यो घटनाको विरुद्धमा चाहिँ तपाईँको मानवाधिकार आयोगमा गयौँ, तपाईँको दलित आयोगमा गयौँ, तर आयोगहरूले के भनिदिने भन्दाखेरि अब पुलिस प्रशासनले चाहिँ तपाईँको यो मुद्दा लिइसकेको छ, अनुसन्धान गरेको छ, अब हामीले के गर्ने हो र भन्ने प्रकारको चाहिँ भन्नुभयो क्या। मानवाधिकारले पनि त्यही भन्नुभयो, अर्को आयोगले पनि त्यही भन्ने, हरेक आयोगले प्रशासनले गरिरहेको छ, हामी सिडिओलाई भनिदिन्छौँ भन्ने अनुसन्धानकै क्रममा पनि उहाँहरूलाई चाहिँ मुद्दा चलाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले केही पनि साथ दिनु भएन। हेर्नुहोस्, जसरी इनिशा विकको अहिले राष्ट्रिय मुद्दा भयो नि, जसरी त्यसरी नै रेश्मिका परिवारको चाहिँ राष्ट्रिय मुद्दा भएर यसको पनि पुनः इन्भेस्टिगेसन हुन जरुरी छ। किन भन्दाखेरि तपाईँको चाहिँ 28 वर्ष चाहिँ यति चाहिँ यङ महिला, एउटा महिलालाई 13-14 वर्षको बच्चाले बलात्कार गर्न सम्भव छ? छैन नि। त्यो त घाम जस्तै सर्लङ्ग छ नि। त्यो सामूहिक बलात्कार भएको भन्ने कुरा हामीलाई थाहा छैन, तर राजनीतिक खेल गरेर या पैसाको चलखेल गरेर एउटा चाहिँ दलितको छोरालाई चाहिँ फसाएर 14-15, 13-14 वर्षको बच्चालाई फसाएर त्यो बच्चाले हत्या गरेर घिसारेर चाहिँ तपाईँको 100 मिटर टाढा लिन सक्छ, त्यसले मार्न सक्छ, त्यसले बलात्कार गर्न सक्छ। तपाईँको डिएसपी त्यहाँको खोटाङको डिएसपीसँग मेरो कुरा भएको छ, होइन हामी विशुद्ध निष्पक्ष अनुसन्धान गर्छौँ भनेको छ, तर त्यहाँ फिल्डमा जानुहोस्, तपाईँहरू फिल्डमा गएर अनुसन्धान गर्नुहोस् भन्दा हाम्रो टिम पुगिसक्यो भन्छ, कहिले कहिले हाम्रो टिम त्यहाँ जाँदैन भन्छ। हेर्नुहोस्, एनिसा बहिनी उहाँको चाहिँ यो जसको बलात्कार भयो उसको बुहारीले आफैले अनुसन्धान गरेर अपराधीको बलात्कारीको टी सर्ट भेटाउँदाखेरि पनि पुलिस त्यहाँ चाहिँ मुचुल्का उठाउन गएन। हेर्नुहोस्, त्यस्तो घटना, यति यस्तो निर्मम घटना भएको छ। पुलिस त चाहिँ मुचुल्का उठाउन जाने हो नि। तपाईँको चाहिँ के भनिदियो भन्दाखेरि हामी पुलिस भन्दा तपाईँ एनिसा बाठे हुने, तपाईँ आफै गर्नुहोस् अनुसन्धान भनेर डिएसपीले चाहिँ तपाईँको चाहिँ घटनास्थलमा गएर मुचुल्का उठाइदिएन क्या। त्यो डिएसपीलाई म खबरदार भन्न चाहन्छु, यो सबै खेल डिएसपीकै छ क्या। यो रश्मिकालाई न्याय नदिने खेल भनेकै डिएसपीको छ। म त के भन्छु भन्दाखेरि यो रश्मिका परिवारको जुन मुद्दा छ नि, यसलाई पुनः इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ सामूहिक रूपमा बलात्कार गरेका अपराधीहरूलाई चाहिँ खोज्नुपर्छ। हेर्नुहोस्, इनिशा विकको जसरी जस्टिसको लागि हामी यहाँ रोइरहेका छौँ, कराइरहेका छौँ, रश्मिका परिवारले सँगसँगै यहाँ चाहिँ तपाईँको चाहिँ न्याय पाउनुपर्छ। यो मुद्दालाई पनि तपाईँले उठाउनुहोस्। हिजो निर्मला पन्तको बारेमा पनि हामीले जुन मुद्दा उठायौँ, जुन राष्ट्रियकरण गऱ्यौँ, अहिलेसम्म पनि उनको चाहिँ तपाईँको न्याय हामीले पाएका छैनौँ। इनिशा विकको मात्र भन्दा पनि निर्मला पन्त, रश्मिका परिवार सबको मुद्दा यहाँ उठाउनुहोस्। रश्मिका परिवारको मुद्दा यहाँ उठाउनु पर्नेछ। हामी चाहिँ तपाईँको कति लाग्यौँ, कति जुट्यौँ, कति रोडमा करायौँ, तैपनि हामीले बोलेको चाहिँ रश्मिका परिवारको केसमा चाहिँ हामीले बोलेको सुनिएन। त्यो भएको हुनाले प्रहरीले पनि दमन गर्ने, आयोगले पनि हामीलाई अनदेखा गर्ने, अनसुनाइ गर्ने, गरेछौँ गरेछौँ जस्तो गर्ने। त्यो भएको हुनाले आयोगहरू सुतेर मात्र बस्छन् भने त्यस्तो आयोग खारेज गरिदिए हुन्छ। एउटा नयाँ रोडबाट नयाँ आयोग गठन गर्नु पर्यो, सुतेर मात्र बस्छ भने। होइन भने तुरन्त चाहिँ महिलालाई सुरक्षित राख्ने, बलात्कार विरुद्धको चाहिँ कडाभन्दा कडा फाँसीको कानुन बन्नै पर्छ, फाँसीको कानुन बन्नै पर्छ। होइन भने हाम्रो चेली छोरीचेलीहरूलाई चाहिँ यसरी बलात्कार गरेर निर्मम, तपाईँ तस्बिर हेर्न सक्नु हुँदैन इनिसाको, रश्मिकाको यसरी अङ्ग भङ्ग गरेर चाहिँ तपाईँको बलात्कार गरेको छ कि हामी त्यो तस्बिर हेर्न सक्दैनौँ। त्यो तस्बिर हेऱ्यो भने त त्यो हत्यारालाई च्वाट च्वाट काट्नु जस्तो लाग्छ। के गर्नु? त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जबसम्म रश्मिकाले न्याय पाउँदिनन्, जबसम्म इनिसाले न्याय पाउँदिनन्, जबसम्म हाम्रो बहिनीले, हाम्रो छोरीले न्याय पाउँदिनन्, हामी यो सडकबाट उठ्नेवाला छैनौँ भन्दैछु म। त्यो भएको हुनाले justice for Enisha. We want, we want, we want, we want, we want. रश्मिकालाई न्याय दे, इनिसालाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, महिला हिंसा अन्त्य गर।
हजुर, मेरो नाम चाहिँ मिलन बालकोटी हो। Thank you so much.
तपाईँ घर कहाँ हो?
मेरो घर गोर्खा हो।
तपाईँ के का लागि आउनुभयो यहाँ?
यहाँनिर चाहिँ जुन बलात्कार, इनिशा विकको बलात्कार भएको छ, त्यो निकै नै जघन्य अपराध हो। मानव अधिकार ह्युमन राइट्सको अपोजिटमा भएको कारणले एउटा मानवताको नाताले हामीले त्यसको विरुद्धमा
तपाईँ निकै नै आक्रोशित हुनुभएको थियो, किन भन्नुहोस् त?
यो आक्रोशित हुनैपर्ने अवस्था सिर्जना विभिन्न ठाउँमा घटना परिघटनाले
कसले गर्यो सिर्जना तपाईँलाई आक्रोशित हुन? कसले दबाब दियो?
कसैले हामीलाई कसैले गराउनै पर्दैन आक्रोशित हुन, आफै स्वचालित भएको एउटा मानवीय एउटा चेतनाले चाहिँ त्यसलाई चाहिँ बाहिर प्रस्फुटन भएको कुरालाई हामीले कसैले चाहिँ परिचालित गर्छ भन्ने त्यो कुरामा चाहिँ कति पनि डाउट नराख्नुहोस्।
तपाईँ एकदमै अब न्याय पाउनुपर्छ, बलात्कृत भएका महिलाहरूले न्याय पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, कसले दिने न्याय? अब आशा छ यो सरकारप्रति?
यो सरकार योभन्दा अगाडिका सरकार, विगतका सरकारहरूबाट त्यसलाई जुन कन्स्टिट्युसन संविधानबाट नै संशोधन गरेर इम्प्लिमेन्टेसन गरिएन, तर अब आउने सरकारले 2/3 सहितको बहुमत आउनेवाला सरकार छ। त्यो सरकारले यसलाई कसैको ज्यान लिन्छ भने ज्यानको बदला ज्यान दिनुपर्दछ, त्यसलाई फाँसीको सजायमा झुन्डाउनु पर्दछ, किनकि त्यो मानव अधिकारको अपोजिसनमा छ, मानव अधिकारको विपरीतमा छ। तसर्थ हामीले त्यसका निमित्त एउटा मानवता भएको हैसियतले, एउटा सचेत नागरिक र सचेत मानवता भएको हैसियतले मानवता विरोधी तत्त्वहरूको विरुद्धमा हामी खम्बा भएर, पिल्लर भएर उभिनु पर्दछ भन्ने मान्यता तपाईँमा पनि हुनुपर्दछ, ममा पनि हुनुपर्दछ, ABCD कुनै पनि व्यक्तिहरूमा त्यो हुनुपर्दछ। त्यो सिनफुल पर्सनहरू जसले चाहिँ पापिष्ट काम गरे, जघन्य अपराधहरू समाजमा घटना परिघटनाहरू गराए, त्यस्ता तत्त्वहरूलाई हामीले रिमुभ गर्नै पर्दछ, त्यस्ता तत्त्वहरूलाई हामीले छिनालेर फ्याँक्नु पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यसका मानवताको पक्षमा हामी इभन म मात्रै होइन, तपाईँ पनि, सरहरू पनि सबैले यसका निमित्त हामीले ध्यान दिनुपर्दछ र इम्प्लिमेन्टेसन गर्नुपर्दछ भन्ने पक्षमा केही मत राख्दछु म।
कडा बोल्नु है, कडा पुरै जोसिएर बोल्नु है।
ल्याउनु म चस्मा लाउनु।
ल चस्मा लाउनु।
बालिका बचाऊ, बालिका
अध्यक्षजीलाई पनि
राज्यमा बस्न पाइँदैन,
जानु पर्यो नि होइन अलिअलि।
छोरी मार्न पाइँदैन, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, इनिसालाई न्याय दे, महिला अधिकार संरक्षण गर, महिला अधिकार संरक्षण गर, राज्य जवाफदेही हुनुपर्छ, राज्य जवाफदेही हुनैपर्छ, राज्य अपराधीलाई कारबाही गर, दण्डहीनताको अन्त्य गर, दण्डहीनताको अन्त्य गर, महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गर, महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गर।
मलाई विश्वास छ। त्यस्तै गरी आदरणीय बुवाले पनि आफ्ना भनाइ राख्ने भन्नुभएको छ, कृपया।
यताको दिनु, सार्थक र यताको दिनु सर, सार्थक र यताको है।
यताबाट लानु न है, यहाँ आएर यहाँ छ त खाली ठाउँ, यताबाट।
नानी केही परे फोन गर्नु है,
यस्तो देशमा जन्मियो होइन, जहाँ छोरी मान्छेको न्यायको लागि जहिले रोडमा उत्रिनु पर्यो कि यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ।
म यता छु, केही परे फोन गर्नु है। त्यत्रो।
नागरिकको सरकार आउँदाखेरि पनि हुँदैन भने कहिले हुन्छ होइन? यो चाहिँ गलत हो, गलतलाई गलत नै ठहराउनुपर्छ र गलतलाई गलत नै साबित गर्नुपर्छ। न्याय मरेको देशमा जन्मेको छौ भनेर चाहिँ छोरी मान्छे पटक पटक मर्न पर्ने अवस्थालाई चाहिँ बन्द गर्नुपर्छ। यसको लागि चाहिँ कस्तो लाजमर्दो कुरा छ कि सरकार छ, सत्ता छ होइन, हरेक कुर्सीमा एउटा एउटा कुर्सीको चेयरम्यान छ, कुर्सीलाई कुर्सी पकडेर लिडरसिप गर्छु भनेर लिडरको लागि अगाडि बढिरहेको मान्छेहरू छ, व्यक्तिहरू छ। तर देशमा कहिले पनि सजिलै किसिमले न्याय नपाइने एउटा व्यक्ति बलात्कृत भएर मर्छ र त्यो मरेपछि न्यायको लागि माइती घरमा आएर हामीहरू न्यायको लागि चाहिँ भिख माग्नुपर्छ। योभन्दा लाजमर्दो कुरा के हुन्छ त होइन? योभन्दा लाजमर्दो कुराहरू केही हुन सक्छ?
सक्दैन,
योभन्दा निर्दयी चिज केही हुन सक्छ?
सक्दैन।
एउटा महिला उसको कुनै पनि शरीरको भाग हेर्न लायकको छैन, त्यो महिला जो भर्खरै फक्रिँदै गरेको फुल थियो, कसैको घरको चेली मरेको छ, त्यो लासलाई टेकेर राजनीति खेल्न नखोजियोस् होइन। त्यो गलत चिज हो, गलतलाई गलतै भन्न सक्ने सरकार पाइयोस्। अहिले पनि हुँदैन भने कहिले हुँदैन। र हामीहरू छोरी मान्छेहरू मात्रै होइन, हरेक एक व्यक्तिले न्याय पाउनुपर्छ। नेपाली जनता नेपालमा छ भनेपछि चाहिँ नेपालमा बसेर चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको चाहिँ हामीलाई आभास दिलाउनु पर्छ र यो दिलाउन जरुरी छ। मान्छे चन्द्रमामा पुगिसके, अरू देशदेखि मिसाइल फाल्दाखेरि देशमा खस्दैन, त्यो देशको मान्छेहरू सुरक्षित हुन्छ। हाम्रो देश त कसैले मिसाइल फाल्नु परे होइन त, हाम्रो देश त यत्तिकै सुरक्षित छ। हामी आफ्नै दाजुभाइ अङ्कलहरूसँग, आफ्नै बाउहरूसँग असुरक्षित हुने र न्याय माग्नलाई जहिले यसरी रोडमा बस्नुपर्ने, यो त कहाँसम्मको गलत हो क्या। एउटा महिलालाई लक्ष्मी पूजाको दिनमा चाहिँ लक्ष्मी भनेर पूजा गर्ने, बाँकी अरू दिनमा चाहिँ कुलक्ष्मीको खालको चाहिँ यो हामीलाई देखाउने एउटा चाहिँ महिला भनेको चाहिँ एउटा बन्द कोठामा परेको हुने चिज हो र बन्द आवाज चाहिँ बन्द गर्ने चिज हो भनेर चाहिँ हामीलाई जनाउन खोज्ने यो कहाँसम्मको अपराध हो कि? यो अपराधको अन्त्य हुनुपर्छ, बहिनीले न्याय पाउनुपर्छ। बहिनीले मात्रै होइन, बहिनी सँगसँगैको हरेक एक महिलाले न्याय पाउनुपर्छ। यो गलत हो, यो गलत चिजलाई चाहिँ अब सरकारले रोक्नुपर्छ र हामी चाहिँ सरकार भएको देशमा छौँ, सरकारले चाहिँ हामीलाई न्याय दिन्छ, न्याय मरेको छैन भनेर चाहिँ सुरक्षित तरिकाले आज म यहाँ अगाडि खडा उभिएको छु हजुरहरू सामु। भोलि म 1 बजे 2 बजे पनि निस्किनु पर्ने अवस्था होला, तर म महिला भएको कारणले चाहिँ निस्किन नसक्ने अवस्थालाई चाहिँ तोडिनुपर्छ। यो परम्परा चाहिँ हट्नुपर्छ।
हट्नुपर्छ, हट्नुपर्छ, यो हटाएरै छाड्छौँ हामी।
मैले आफ्नो केही शब्दहरू यही टुङ्गाएँ। धन्यवाद।
माननीय खगेन्द्रज्यू यहाँ रोडमा आइसक्नु भएको छ बहिनीको न्यायको लागि। सदनमा पनि आवाज उठाउनुहुनेछ, रोडमा पनि आवाज उठाउनुहुनेछ भन्दै अन्त्यमा चाहिँ माननीय खगेन्द्र सुनारज्यूले आफ्ना भनाइहरू यहाँ राख्नुहुनेछ, आफ्ना प्रतिबद्धता राख्नुहुनेछ भन्ने म आशा गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँको नाम के हो?
मेरो नाम सन्ध्या।
तपाईँको समस्या के हो?
मेरो समस्या, म महिला हुँ त अब मैले जन्मिनु नै समस्या जस्तो लाग्छ मलाई समाजको नजरमा।
किन भन्नुहोस् त, किन किन
किनभने हामीले त जन्मेदेखि नै अब भ्रूण हत्यादेखि कसको हत्या हुन्छ? महिलाको होइन? महिला यदि भ्रूणदेखि नै हत्या हुँदै आउनुपर्छ। हरेक समाजको पाइला पाइलामा तपाईँ सक्षम हुनुहुन्छ भनेर प्रुभ गर्नको लागि पनि तपाईँको जेन्डर हेरिन्छ भने अब यस्तो समस्या, यस्तो संसारमा जन्मिँदाखेरि समस्या त के रहेछ त? म महिला हुनु समस्या हो रहेछ।
महिला हुनु समस्या?
हजुर,
अब यो सरकारले यो समस्या समाधान गर्छ त? के छ आश?
यो सरकारले समस्याको समाधान गर्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सरकारले कानुनी तहमा काम त गर्छ। हेर्नुहोस्, अहिले पनि हाम्रो कानुनमा धेरै धारा उपधारा छन् जसले चाहिँ हामीलाई सुरक्षाको अनुभूतिको चाहिँ वातावरण दिलाएको छ। तर सबैभन्दा ठुलो समस्या हाम्रो समाजको संरचनामा छ। जबसम्म हाम्रो समाजको संरचनामा चाहिँ परिवर्तन हुँदैन, जब हरेक घर घरमा चाहिँ सोच बदलिँदैन, जब हाम्रो घर घरमा चाहिँ पुरुषलाई तिमी बलात्कार नगर है बाबु भनेर सिकाउन थालिँदैन नि, तबसम्म यो समाजको संरचना परिवर्तन नभन्जेलसम्म महिलाको बलात्कारको केस र हामी सडकमा आएर आफ्नो लागि सुरक्षा माग गरेर नि चलिरहन्छ।
अब तपाईँ कहिलेसम्म बस्नुहुन्छ माइती घरमा?
जबसम्म हाम्रो यो हरेक घरमा महिला सुरक्षित हुँदैनौँ तबसम्म हामी बस्छौँ, खबरदारी जारी गर्छौँ।
बस्नुहुन्छ त?
र नानुको केसमा जबसम्म नानुको मुद्दाको चाहिँ सही निष्पक्ष छानबिन भएर उनलाई चाहिँ न्याय दिँदैन तबसम्म हामी आवाज उठाइरहन्छौँ।
धन्यवाद।
यो अहिलेको जो सरकार छ नि, अहिले त सुशीला कार्की महिला नै प्रधानमन्त्री हुनुहुन्छ, यो सरकारप्रति तपाईँहरूको अपेक्षा के हो?
हामीलाई यो सरकारप्रतिको अपेक्षा के छ भने उहाँहरूले निष्पक्ष छानबिन गरिदिनुहोस्। हामीले दबाब सृजना गरिरह हो यहाँ निष्पक्ष छानबिनको लागि। कसैलाई पनि XYZ उमेरको आधारमा, XYZ यसको कारणमा जो दोषी छ, अपराधी छ, ऊ नउम्कियोस्। निर्मलाको केस छ, हाम्रो रेश्मिका उहाँको केस छ, उहाँको 5 महिनादेखिको यो मुद्दालाई यत्तिकै आलटाल गरिरहेछ। अघि हजुरहरूले कथा सुन्नुभयो होला, उहाँको परिवार रातभरि रुनुहुन्छ किनभने उहाँको भाउजूलाई घरमा त्यो नानु छ 7 वर्षको। अब यस्ता केस त हरेक जिल्लामा, हरेक ठाउँमा, हरेक गाउँमा छन्। हेर्नुहोस्, अब हाम्रो सरकारप्रतिको माग यो हो कि एउटा कानुनी तवरमा एकदमै कठोर र एकदमै यो चिजलाई चाहिँ कम हुने गरेको अभियान सुरु होस् र हरेक पाठ्यक्रममा सेक्सुअल भाइलेन्स अवेरनेसको कार्यक्रम होस्, मानसिक स्वास्थ्यको कार्यक्रम होस्। किनभने अब यो चिज त हामीले यहाँ बोलेर यहाँनिर आवाज उठाउनु त यो प्रिभिलेज हो, किनभने गाउँठाउँमा म पनि गएको छु, म ग्राउन्ड लेभलमा काम गर्न जाँदा त्यहाँनिर घाँस बाँस कपासको पनि समस्या देखेर आएको मै हो। अब यो आधारमा हामीले पहिला त आधारभूत आवश्यकता सकिसकेपछि महिलाहरूलाई चाहिँ समान अधिकारको सरकारले कायम एउटा हक प्रदान गर्नु पर्यो। सँगसँगै हाम्रो करिकुलममा यौनजन्य हिंसा सम्बन्धी अवेरनेसको कार्यक्रमहरू समावेश हुनु पर्यो, ताकि हरेक बच्चाले चाहिँ यो चिज पढेर सिकोस् कि कन्सेन्ट भनेको के हो। कसैले नो भनिरहेछ भने त्यसको सिधा मतलब हुन्छ नो।
तपाईँले दीर्घकालीन समस्याका हलहरू हल गर्नुपर्छ भनेर त भन्नुभयो, तर अहिले वर्तमान समयमै समस्या छ नि त। यो अहिले त एकजना बहिनीको सुर्खेतमा बलात्कारपछि हत्या नै भइसक्यो, सानी नानीको। यी समस्याहरूलाई हल गर्नको लागि अहिलेको प्रधानमन्त्रीसँग तपाईँको अपेक्षा के हो भनेर सोधेको मैले।
ओके, अहिलेको सरकारसँगको हाम्रो अपेक्षा यो हो कि निष्पक्ष छानबिन होस्, खबरदारी होस्, होइन? यो चिजमा चाहिँ दोषी उम्किन
तर निष्पक्षमाथि प्रश्न उठिरहेको छ नि, सुर्खेतमा त्यहाँ केही न केही राजनीतिक घटनाहरू भयो के भयो भन्नुहोस् त, खुलाइदिनुहोस् त आज।
राजनीतिकरण भइरहेछ, एकदमै राजनीतिकरण भइरहेछ। अब यसमा चाहिँ XYZ पार्टीको कुनै मन्त्री कुनै गएर चाहिँ उहाँले चाहिँ यो लास जलाइदिनुपर्छ भन्ने कुराहरू गर्नु,
होइन, नेपालमा XYZ राजनीतिक दल छैनन्, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, रासोपा छ, त्यसरी भन्नुहोस् न। तपाईँ नाम भन्न चाहिँ किन डराउनुहुन्छ?
म नाम भन्न डराएको होइन। पहिलो चिज के हो भने कसैले पनि राजनीतिकरण नगरियोस् भन्न खोजेको है त। एमालेको मुख्यमन्त्री जानुभयो, नाम भन्न किन डराउने? हामीले सुनेको केस हो, सबैतिर आएको छ। उहाँले गएर चाहिँ यो लास उठाइदिनुपर्छ भन्ने कुरा गर्नुभएछ। जब चाहिँ पीडितको आमा, अब उहाँलाई आमालाई कस्तो गुज्रिरह होला सोच्नुहोस् है, उहाँको नानुको हत्या भएको छ, यो शोकमा बस्ने समयमा उहाँ चाहिँ सडकमा उत्रेर मलाई न्याय चाहियो भनेर हिँडिरहनु भएको छ कि यो बेलामा तपाईँले चाहिँ दोषीहरूलाई उम्काउने काम गर्नुहुन्छ। अब न्युजमा के आइरहेछ तपाईँहरूले सुन्नु भएको छ। हामी हरेक यस्तो केसमा चाहिँ भिक्टिमलाई ब्लेम गर्छौँ। अब यहाँनिर पनि त्यो एउटा एङ्गल निकालिँदैछ। किन निकालिँदैछ भने उनलाई त पहिला पनि यस्तो हुँदो रहेछ, यस्तो यस्तो भएको रहेछ। हामीले चाहिँ जो नानु गइसक्यो नि यो संसारबाट, उनीलाई नै दोष लाउनको लागि या त हाम्रो चाहिँ यो मानसिकता के हुन्छ भने कसरी चाहिँ यो चिज हामीसँग नहोस् भनेर पनि हामी भिक्टिमलाई ब्लेम गर्ने।
यो नेपाली समाजको समस्या यो छ। अब त अहिले तपाईँले थाहा छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पुरा बहुमत सहितको अहिले सरकार बन्दैछ। तपाईँले त कुनै बेला रवि लामिछानेलाई पनि एउटा खुल्ला पत्र लेख्नु भएको थियो होइन? अब उहाँ नै अहिले शक्तिशाली सरकारको एउटा पार्टीको प्रमुख हुनुहुन्छ, उहाँहरूप्रति तपाईँको अपेक्षा के हो?
उहाँहरूप्रति हाम्रो ठुलो अपेक्षा छ, किनभने अहिलेसम्म महिला नेतृत्व सदनमा पुग्यो तर सक्षम महिला नेतृत्व हामीले देखेनौँ के। उहाँहरूले त भोगेर आउनु भएको छ, हामीलाई पिरियडमा कति पेन हुन्छ उहाँहरूलाई थाहा छ, बच्चा जन्माउँदा कति पेन हुन्छ उहाँहरूलाई थाहा छ, होइन? महिलाको पीडा कसले बुझ्छ? महिलाले बुझ्छ। तर अहिलेसम्म सक्षम नेतृत्व सदनमा नपुगेको हुनाले अहिलेसम्म यो मुद्दाहरू चाहिँ फेरि पनि यस्तो केही मुद्दा हुँदा हामी सडकमै आउनु परेको छ कि। अबको सरकारप्रतिको मेरो अपेक्षा के हो भने उहाँहरूले चाहिँ यस्तो यो महिला आयोगलाई पनि अलिकति जागरुक गरिदिनुहोस्, हाम्रो महिलाको लागि हाम्रो आवाज सुनाउने ठाउँ होस्। जब यस्तो बलात्कारको केस आउँछ नि एउटा निकाय बनाइयोस् जुन निकायले चाहिँ निष्पक्ष काम गरोस्, निष्पक्ष छानबिन गरोस्। र अहिलेका जति महिला नेतृत्वहरू पुग्दै हुनुहुन्छ, अब सदनदेखि सरकार, अब सडकदेखि सदनमा जाँदै हुनुहुन्छ उहाँहरूसँग र रवि लामिछानेज्यूसँग आशा यो हो कि यो केसहरू चाहिँ सबै निष्पक्ष छानबिन होस् र यो सबै केसमा चाहिँ उहाँहरूले जसरी मिडियामा बोल्नुहुन्थ्यो नि अब हामी यस्तो गर्छौँ, यही आक्रामक तरिकाले चाहिँ यस्तो केसमा चाहिँ उहाँहरूले काम गर्नुहोस् भन्ने।
अन्तमा भनिदिनुहोस्, यो नानीको न्याय चाहिँ कसरी सुनिश्चित गर्नुपर्छ त? अब तपाईँ त निरन्तर अहिले सडकमा हुनुहुन्छ, दिन दिन दिनै हामीले देखिरहेछौँ तपाईँलाई। तपाईँले यो मुद्दालाई हल गर्नको लागि चाहिँ के गरिदिए हुन्छ त सरकारले, अनि मात्रै यो सडक छोड्नुहुन्छ त?
पहिलो चिज भनेको निष्पक्ष अनुसन्धान हो र अब यसमा चाहिँ मिडिया ट्रायल पनि धेरै भइरहेछन्, सबैजनाले आफ्नो कुरा राखिरहेछन्। हाम्रो एउटा अपेक्षा चाहिँ के हो भने यसले गर्दा अनुसन्धानमा असर नपरोस् भन्ने पनि एउटा अपेक्षा हो कि अहिले त भन्नुभएको छ यतिजना प्रहरी खटाइयो भनेर पनि आइरहेछ हो। यो चिज चाहिँ सुरुको दिनदेखि चाहिन्थ्यो कि जबसम्म नेसनल न्युजले यो कभर गरेन नि तबसम्म त न प्रहरी प्रशासन यति साह्रो जागरुक थियो, न कोही पनि राजनीतिक पार्टीको मान्छे यसरी आइदिनु भएको छ, आउनु भएको थियो। सुरुको दिनमा यहाँ आन्दोलन हुँदा हामी 8जना 9जना मात्रै थियौँ, देख्नु भएको थियो होला तपाईँहरूले। अब यो मुद्दाले बिस्तारै बिस्तारै सबैजनाको चर्चामा गइसकेपछि चाहिँ अब उहाँहरूले के गरिदिनुहोस् भने यसमा नानुलाई न्याय होस्, परिवारलाई न्याय होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्, ताकि मान्छेले अर्को ताली कुनै पनि बलात्कार गर्नुभन्दा अगाडि 4 पटक यो केसको निर्णय सुनेर सोचोस् कि मैले यो चिज गर्नु हुँदैन रहेछ भनेर। हामीलाई सरकारसँग यही माग।
हस्।